नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङमा अवस्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविरबाट हामीले यहाँहरूलाई यस क्षेत्रको मनोरम दृश्यहरू देखाउनको लागि हामी उपस्थित भएका छौँ। र आजको यो भिडियोमा हामीले तपाईँहरूलाई अन्नपूर्ण प्रथम आधार शिविरको यो पञ्चकुण्ड ताल परिसरबाट देखिने हिम श्रृङ्खला लगायतको दृश्यहरू देखाउनेछौँ। अन्नपूर्ण प्रथम आधार शिविरको यो पञ्चकुण्ड ताल र ग्लेसियर क्षेत्र र हिमालको केही भाग यहाँ देख्न सक्नुहुन्छ। भर्खरै मात्रै हिमपात भयो केही घन्टा, तत्पश्चात कुहिरोले ढाकिएका छन् हिमालका चुचुराहरू। वरिपरि हिमाली चुचुराहरूले घेरिएको यो अन्नपूर्ण प्रथम आधार शिविर म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङमा अवस्थित रहेको छ। र यो आधार शिविर यसकारण पनि महत्त्वमा छ कि अन्नपूर्ण हिमाल आरोहण गर्ने यो एकमात्रै आधार शिविर हो। र अहिले यति बेला अन्नपूर्ण गाउँपालिकाको नेतृत्वमा अन्नपूर्ण हिमाल आरोहण भएको 75 वर्ष पुरा भएको अवसरमा हिरक जयन्ती महोत्सव मनाइरहेको छ। र त्यसैको सिलसिलामा हामी यति बेला अन्नपूर्ण आधार शिविरको यो पदयात्रामा आएका छौँ। समथर फाँटमा यो पञ्चकुण्ड तालको नजिक रहेको यो फाँटमा आज हामी क्याम्पिङ गरिरहेका छौँ। र पछिल्लो समय नार्च्याङका स्थानीयले यो अन्नपूर्ण प्रथम आधार शिविर आउने पदमार्ग अन्तर्गत विभिन्न ठाउँहरूमा होटल सञ्चालन गरिरहेका छन्, जसले गर्दा पर्यटकहरूलाई यहाँ आउने र बस्ने खानाको राम्रो सुविधा पुगेको छ। यस पदमार्ग अन्तर्गत विभिन्न ठाउँहरूमा नार्च्याङका स्थानीयहरूले यसै वर्षदेखि यी होटलहरू सञ्चालनमा ल्याएका हुन्। र यो पञ्चकुण्ड ताल नजिकै रहेको यो क्याम्पिङ साइटमा पनि यहाँ होटल सञ्चालनमा आएको छ र पर्यटकहरूको सुविधाको लागि। त्यसै गरी भुस्केट मेलामा, गुफा फाँटमा, सन्धिखर्कमा होटलहरू सञ्चालनमा आएका छन् भने फुतफुते झरनामा टी सप सञ्चालनमा आएको छ, जसका कारण पर्यटकहरूले अब यस क्षेत्रको भ्रमणमा आउँदा आफै खानेकुरा र बास बस्ने सामग्रीको बन्दोबस्त गर्नुपर्ने झन्झट र बाध्यता दुवै हटेको छ। यो मनोरम पञ्चकुण्ड ताल, यो ग्लेसियर पग्लँदै जाँदा यो ताल फैलँदै जान्छ र अझै पनि यो तालको फैलँदो क्रम बढ्दो छ। र यस तालबाट बगेर गएको पानी मृस्ती खोलामा रूपान्तरण भएको छ, जसको कारण यो नदी मृस्ती खोलामा पुगे पछाडि ऊर्जा खोलाको रूपमा पनि त्यहाँबाट चाहिँ विकास भएको छ। यस नदी विभिन्न कारणले गर्दा पनि यो निकै महत्त्वको मानिन्छ। अन्नपूर्ण आधार शिविरमा हिमाल र बादलको लुकामारी निकै चलिरहेको छ। बादलले हिमालको घुम्टो उघारिँदा सेताम्मे देखिएका यी हिमालहरू, चुचुरोहरू भने बादलको घुम्टोभित्रै छन्। यो अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा रहेको यो मनमोहक पञ्चकुण्ड ताल हो र यो ताल परिसरमा पर्यटकहरूका लागि बस्नको लागि बनाइएका क्याम्पिङ साइट टेन्टहरू हुन्। तपाईँहरूले देख्न सक्नुहुन्छ आधार शिविरमा पर्यटकहरूको निकै चहल पहल बढेको छ। पछिल्लो समय यो आधार शिविर क्षेत्रमै नार्स्याङका स्थानीयहरूले खाना र बस्नको लागि होटल सञ्चालन गरे पछाडि पर्यटकहरूलाई निकै सुविधा पुगेको हामीले यहाँ अनुभूति गर्न पाउँछौँ। एकैछिन पख न मेरो। यति बेला हामी अन्नपूर्ण आधार शिविरको यो खुल्ला सङ्ग्रहालय परिसरमा आएका छौँ र यस क्षेत्रमा अहिले भारी मात्रामा हिमपात भएको छ। आज जेठ 20 गते यो समयमा पनि बेमौसमी हिमपात भए पछाडि निकै चिसो बढेको छ। तपाईँले देख्न सक्नुहुन्छ भारी मात्रामा हिमपात भइरहेको छ।
हिमालकै बेसलाई हुनुपर्ने हो कि चढ्नेको?
हिमाल चढ्न जानको लागि बेस बनाउने ठाउँ के।
बस्ने मेन
यो खेल मैदान हो, तर हिउँले ढाकिसकेको छ। हिमालहरू पुरै ढाकिएका छन्। यस क्षेत्रमा आरोहीहरूको शालिग र खुल्ला सङ्ग्रहालय यहाँ बनाइएको छ।
अन्नपूर्ण चढ्न मन लाग्यो यार। यहाँ अलिक महँगो छ, चढ्नु अलिक महँगो
हामीले देख्न सक्छौँ हिमपातले।
1.5 पैसा लाग्छ यहाँ चढ्नु।